हामी कुनै देशको छाता ओढेका छैनौँ अहिलेसम्म। अरू देशमा छ, जस्तो सिँगै युरोपले अमेरिकाको छाता ओढ्छ नि, जापानले अमेरिकाको छाता ओढ्छ, जापानको सुरक्षाको जिम्मै अमेरिकाले लिन्छ। तर नेपाल कसैको छाता ओढेका छैनौँ, हामी स्वतन्त्र राष्ट्र छौँ, हामी कसैको छाता ओढ्दैनौँ। आन्तरिक उत्पादनमा ध्यान लिएर तपाईँको चाहिँ करिब करिब 50, 60, 100 खरबसम्मको बजेट बनाएर जाउँ न, अनि पो हुन्छ त देशको विकास, प्रगति हुन्छ। त्यसैले ऋण लिने कुरासँग डराउनु चाहिँ हुँदैन। र नेपालीमा एउटा उखान छ, घिउ त घिउ नै खाने ऋणै लिएर भन्ने उखान पनि छ। खाना चाहिँ घिउै खाने हो भन्ने त्यस्तो पनि एउटा चलन छ। एमसिसीको बारेमा पनि धेरै बहस चलायौँ, बहस चलाएन होइन, धेरै बहस चलाएर बिग्रियौँ हामी, धेरै बहस चलायौँ। आज विश्वको सबैभन्दा धनी मुलुक, सबैभन्दा विकसित मुलुक अमेरिका। यदि कोहीसँग बढी ऋण छ भने त्यही अमेरिकालाई बढी ऋण छ। त्यसपछि दोस्रो धनी अहिले चाइना भएको छ। यदि दोस्रो ऋणी मुलुक, ऋण लिएर देश चलाइरहेको मुलुक कोही छ भने त्यही चाइना छ। अनि हामी ऋण ऋण भनेर डराइरहेका छौँ। यति हजार भएछ फलानुको टाउकोमा नेपाली जनता जन्मे पछाडि खनखन कसैले तिर्नु परेको छ र? त्यो त मान्यतामा हिसाब गर्दाखेरि यति हजार पर्यो भन्या न हो। तपाईँ घरखेत बेचेर तिर्नु परेको छ र त्यो ऋण? त्यो त राज्यले म्यानेज गर्ने हो नि। ब्याङ्कहरू खुल्छ, धन दिनलाई खुल्या हो र? ब्याङ्कहरू सबै ऋणै दिनलाई खुल्या हो नि। तपाईँले ब्याङ्कमा कुनै परियोजना, कुनै काम गर्छु भन्यो भने तपाईँले प्रस्ताव के गर्नुहुन्छ? मलाई अनुदान दियो भनेर प्रस्ताव गर्नु पाउनुहुन्छ र? ऋणै माग्ने हो। र विश्व सबै तपाईँ इन्डिभिजुअल व्यक्ति पनि ऋणैमा चलिरहेको हुन्छ। यदि नेपालको कुटनीतिले राम्रोसँग भ्याउने हो भने भारत र चीनसँग जति लिए पनि हुन्छ, जति लिए पनि हुन्छ। र कुनै दिनमा गएर नमस्कार गरेर लौ अब हामीले सकेनौँ अनुदानमा बदल्यौँ भन्न सकिन्छ, केही फरक पर्दैन। र देशभित्र कुनै सरकार बन्छ, कोही प्रधानमन्त्री बन्छ, कुनै देशको ट्याग लगाएर, कुनै देशको कुनै पार्टीको ट्याग लगाएर बन्या हो र? जो जो बन्यो पनि हामी बन्यौँ नि, हाम्रै नेपालको बन्यो, दलहरू पनि नेपालको बन्यो, प्रचण्ड बन्यो नि नेपालकै हो, शेरबहादुर बन्यो नेपालकै हो, केपी ओली बन्यो नेपालकै हो, अनि ट्याग लगाएर फलानु देशले बनाइदियो। एमाले तर्फ पनि केही नेताहरू अलिक कुचु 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 गर्नुहुन्छ, यो प्रति मेरो पनि सहमति छैन। तर उहाँ पनि किन हो एमालेसँग अलिअलि सिँगौरी खेलिरहनु भएको छ? धेर नखेल्नुहोस् यस्तो कुराहरूमा, काम गर्नुहोस् कि सबैले। एमाले भए पनि काम गर्नु, बालेनजी भए पनि काम गर्नु, के काम गरेर देखाउनु न जनताको बिचमा। के बेकारमा चाहिँ अनावश्यक ढङ्गले हामी बहस गरेर बस्नु छ र?
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
र सम्पूर्ण पत्रकार मित्रहरू, आज मूलत अब 17 गते प्रधानमन्त्रीजीको चीन भ्रमणलाई लिएर कि खास गरी हामी यति कुरा प्रश्न हुनुहोस्, वर्तमान प्रधानमन्त्रीज्यू राष्ट्रभित्र सहमति नभएका विषयहरू बोकेर जानुहुन्न, विदेशमा गएर एक्लैले केही निर्णय गर्नुहुन्न। उहाँले त्यस कारणले पनि यो मुलुकभित्र छलफल चलिरहेको छ, राष्ट्रिय सहमति गर्ने प्रयत्न भइरहेको छ र कतिपय चिजहरू राष्ट्रिय सहमति भएनन् भने ती सहमति नभएका विषयहरू अर्को देशमा गएर यो चाहिँ मेरो भनेर प्रस्ताव राख्नुहुन्न। यो अन्तर्राष्ट्रिय कूटनीतिक हिसाबले पनि, राष्ट्र चलाउने हिसाबले पनि, अब सरकार चलाउने हिसाबले पनि त्यो मर्यादा उल्लङ्घन हुँदैन। त्यसैले अहिले बिआरआईसँग खास गरी जोडिएको र बिआरआई एउटा विषय हो। अहिले प्रधानमन्त्रीज्यूको चीन भ्रमणको प्रमुख विषय त्यही मात्र विषय होइन, त्योभन्दा अरू धेरै विषयहरू छन्। त्यसले बिआरआई पनि एउटा विषय हो र त्यो एउटा विषयभित्र अब त्यो चाहिँ ऋण लिने कि अनुदान लिने, दियो भने कस्तो दिने भन्ने सन्दर्भमा यहाँभित्र सहमति भयो, सबैले भयो, केही प्रोजेक्ट बेसमा फलानु चाहिँ प्रोजेक्ट सञ्चालन गर्ने भनेर प्रोजेक्ट बेसमा देशभित्रै सहमति भयो भने त्यो प्रस्ताव अगाडि बढ्ला। यदि देशभित्र सहमति भएन भने प्रोजेक्ट बेसमा पनि ऋणमा हामी प्रस्ताव जाँदैनौँ र हामी अनुदानकै लागि प्रयत्न गर्छौँ र पुराना कतिपय अब ऋणमा लिइएकाहरूलाई अनुदानमा परिणत गर्नको लागि प्रयत्न भएको छ कि हामीले खास गरी पोखरा विमानस्थलको लागि पनि अनुदानमा बदल दिनको लागि हामीले यसभन्दा अगाडि पनि सरकारको तर्फबाट पत्रचार भइसकेको अवस्था छ। त्यसैले यो अवस्थामा हामी यो मुलुकभित्र बनाउनु धेरै छ, पूर्वाधार निर्माण गर्नु धेरै छ। हामी आफूभित्रको आन्तरिक उत्पादन पनि छैन, बाहिरबाट लिन पनि हामी अनेक बहस चलाइरहेका छौँ।
एमसीसीको बारेमा पनि धेरै बहस चलायौँ, बहस चलाएन होइन, धेरै बहस चलाएर बिग्र्यौँ हामी, धेरै बहस चलायौँ। आज विश्वको सबैभन्दा धनी मुलुक, सबैभन्दा विकसित मुलुक अमेरिका। यदि कोहीसँग बढी ऋण छ भने त्यही अमेरिकालाई बढी ऋण छ। त्यसपछि दोस्रो धनी अहिले चाइना भएको छ। यदि दोस्रो ऋणी मुलुक, ऋण लिएर देश चलाइरहेको मुलुक कोही छ भने त्यही चाइना छ। अनि हामी ऋण ऋण भनेर डराइरहेका छौँ। यति हजार भएछ फलानुको टाउकोमा नेपाली जनता जन्मे पछाडि खनखन कसैले तिर्नु परेको छ र? त्यो त मान्यतामा हिसाब गर्दाखेरि यति हजार पर्यो भने हो। तपाईँ घरखेत बेचेर तिर्नु परेको छ र त्यो ऋण? त्यो त राज्यले म्यानेज गर्ने हो नि। त्यसो भएको कारणले तपाईँको चाहिँ जस्तो ब्याङ्कहरू खुल्छ, धन दिनलाई खुल्या हो र? ब्याङ्कहरू सबै ऋणै दिनलाई खुल्या हो नि। तपाईँले ब्याङ्कमा कुनै परियोजना, कुनै काम गर्छु भन्यो भने तपाईँले प्रस्ताव के गर्नुहुन्छ? मलाई अनुदान दियो भनेर प्रस्ताव गर्नु पाउनुहुन्छ र? ऋणै माग्ने हो। र विश्व सबै तपाईँ एभ्री इन्डिभिजुअल व्यक्ति पनि ऋणैमा चलिरहेको हुन्छ र उसले चाहिँ ब्याङ्कबाट ऋण लिन्छ, त्यसपछि परियोजना सञ्चालन गर्छ, नाफा गरेर ब्याज तिरेर अनि त्यस पछाडि साउ घटाउँदै लान्छ। त्यसैले विश्वमा अरू देशले पनि त्यही गरिरहेको छ। त्यसले ऋण भनेर तर्सिनु पर्दैन। र अहिले हामी कति 24 खरबको छानचुनमा ऋणमा छौँ। अब यो ऋण भनेर हामी एकदम तर्सिरहेका छौँ, तर आन्तरिक उत्पादन यस्तो सम्भावनाहरू छ यो मुलुकमा। बजेट 18 खरब बनाउँछौँ, एक्चुअल बजेट 11-12 खरबको हो। 6 खरब ऋण त त्यो ऋण अनुदान त्यो तिर्दैमा सिद्धिन्छ, अथवा 6 खरब चाहिँ तपाईँको चाहिँ ऋणमा बजेट प्रस्ताव गर्छौँ हामी, अनि आन्तरिक ऋण उठाउँछौँ, पुगेन भने वैदेशिक ऋण पनि स्वीकार गरिरहेका हुन्छौँ। तर बजेट म भन्छु यहाँ तपाईँहरू मार्फत, यदि मुलुकले आँट गर्ने हो भने यो 17-18 खरबको बजेट, त्यसमा पनि 6 खरब जति ऋण अनुदान समातेर बजेट बनाएर मुलुक चल्दैन। मुलुक त यदि यो मुलुकले आँट गर्ने हो, त्यो अनुसारको राष्ट्रिय सहमति हुने हो, राष्ट्रभित्र उत्पादनमा ध्यान दिने हो भने 100 खरबको बजेट बनाउन सकिन्छ। 24 खरब ऋण केही पनि होइन, यो 3-4 वर्षभित्र केही वर्षभित्र तिर्न सकिन्छ। तर आन्तरिक उत्पादनको शीर्षकहरू के हुन् त्यो बारेमा बहस चलाउन, त्यो बारेमा बहस चाहिँ नचलाउने, आफू पनि के पनि नगर्ने, सिङ्को नभात्ने, यहाँ भित्रको आन्तरिक उत्पादनसँग सम्बन्धित विषयहरूमा हामी केही पनि ध्यान नदिने, बहसै नगर्ने। अनि त्यस पछाडि लो ऋण विदेशी छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध भनेको यो सम्बन्ध कुनै राजनीतिक दल सरकारमा आयो वा आएन, को प्रधानमन्त्री भयो भएन भनेर रातारात चेन्ज हुने विषय होइन के, यो त लामो सम्बन्ध हो। र फेरि हामी तपाईँको चाहिँ एउटा हाम्रो मुलुकले एउटा पञ्चशीलको सिद्धान्त अपनाउँछौँ, त्यही अनुसार दुईटा मित्र राष्ट्रहरूसँग उत्तिकै सम्बन्ध हाम्रो राम्रो छ। तर हामी आफै त्यो दुईटा देशबीचको सम्बन्ध, त्यो दुईटा देशबीचको भ्रमण अनि कसैको भ्रमण, केही ऋण कुनै अनुदानलाई ल्याएर आन्तरिक मुलुकभित्रको राजनीतिक दलहरूले आफ्नो रङ घोलेर अनि प्रचार गर्छौँ, अनि बहस चलाउँछौँ, अनि यस्तामा उभिएर हामी बहस चलाउँछौँ, अनि कसरी पत्याउँछ त त्यसो भए? त्यसो भएको कारणले हामी यसरी पार्टीको रङ घोलेर अन्तर्राष्ट्रिय सम्बन्ध, छिमेकी मित्र राष्ट्रको सम्बन्धलाई बिगार्नु हुँदैन र उहाँहरूसँगको सम्बन्धलाई सौहार्द राख्ने। र म चाहिँ के देख्छु भने, म चाहिँ तपाईँहरू मार्फत भन्न चाहन्छु, भारत र चीनसँग त यति राम्रो सम्बन्ध छ र हुनुपर्छ। यदि नेपालको कूटनीतिले राम्रोसँग भ्याउने हो भने भारत र चीनसँग जति लिए पनि हुन्छ, जति लिए पनि हुन्छ। र कुनै दिनमा गएर नमस्कार गरेर लौ अब हामीले सकेनौँ अनुदानमा बदल्यौँ भन्न सकिन्छ, केही फरक पर्दैन। धेरै निचोरेर नेपाललाई निचोरेर प्राप्त हुनेवाला छैन। नेपाललाई मनाएरै वास्तवमा भारतले पनि चीनले पनि फाइदा गर्न सक्छ। त्यस कारणले भारत र चीनलाई हामीले त्यो ढङ्गको कूटनीतिक विकास गर्न सक्नु पर्यो। हामी आफू गर्न केही नसक्ने, अनि त्यस पछाडि अनि आन्तरिक रूपमा बहस चाहिँ ठुलो चलाउने, अनि केमा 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 हामी विद्युत उत्पादनतर्फ गइरहेको छौँ। विद्युत बेच्ने ट्रान्समिसन लाइन थिएन, अनि विद्युत बेच्ने ट्रान्समिसन लाइन हाइवे चाहिँ तपाईँको चाहिँ इन्डियामा जोड्नु छ, अनि इन्डियामा जोड्ने ट्रान्समिसन लाइन बनाउनलाई एमसीसीको पैसा ल्याउनेवाला थियो। हामी बहस चलाएर बस्यौँ, अनि अहिले त अब पारित पनि भयो, तपाईँ त्यो ट्रान्समिसन लाइनको प्रोसेस अगाडि बढेको छ। त आन्तरिक उत्पादन तपाईँले चाहिँ विद्युतको चाहिँ उत्पादन बढेपछि त्यसको खपत हाम्रो मुलुकले मात्र त सम्भव छैन र त्यो खपत त हामीले अन्तर्राष्ट्रिय बजारमा बेच्नै पर्छ। त्यसैले वर्तमान सरकारले भर्खरै, त्योभन्दा अगाडि पनि केपी ओली नै प्रधानमन्त्री हुँदाखेरि भारतसँग बिजुली किन्ने सम्झौता गर्यौँ। 72को संविधान बनेको केही पछाडि केपी ओली प्रधानमन्त्री हुँदाखेरि भारतको पहिले फेरि त्यो पनि प्रसङ्ग छ, भारतमा पहिला भ्रमण कि चीनमा पहिला भ्रमण भन्ने। योभन्दा अगाडि दुईचोटि केपी ओली प्रधानमन्त्री हुँदा भारतै भ्रमण पहिलोचोटि गर्नुभएको छ। अनि भारत भ्रमणमा जानु हुँदाखेरि उहाँले बिजुली किन्ने सम्झौता गर्यौँ, अनि त्यस पछाडि हामीले बिजुली लिएर आयौँ, भारतबाट किन्यौँ। अहिले पनि हिउँदमा बिजुली किन्नुपर्छ है, हामीले बिजुली किनिरहेका छौँ भारतबाट। यदि भारतबाट हिउँदमा बिजुली नकिन्ने हो भने फेरि पनि लोड सेडिङ हुन्छ। त्यसैले तपाईँको चाहिँ अहिले बर्खामा बढी हुन्छ हाम्रो बिजुली। अनि दोस्रो पटक 74 पछि केपी ओली प्रधानमन्त्री हुनुभयो, अनि उहाँ प्रधानमन्त्री हुनेपछि भारतसँग बिजुली किन्ने र बेच्ने सम्झौता गर्नुभयो। उहाँ प्रधानमन्त्री भएर भारत भ्रमणमा जाँदा अनि त्यस पछाडि बर्खामा बढी भएको बिजुली हामी भारतलाई बेचिरहेका छौँ, त्यसले अलिअलि हामीलाई सरप्लस पनि भइरहेको छ। र यो अहिले वर्तमान सरकार आएपछि फेरि हामीले त्रिपक्षीय सन्धि गऱ्यौँ, सम्झौता गऱ्यौँ। भारत भएर बिजुली बङ्गलादेशमा बेच्ने पनि कुरा हामीले सफल भयौँ, त्यो कुरामा सहमति गरेका छौँ, हामी त्रिपक्षीय सम्झौता पनि गरेका छौँ। त्यसैले यस्ता चिजहरूमा तपाईँको चाहिँ हामीले देशभित्रको राजनीतिक दलको स्वार्थलाई लिएर अनि त्यसपछि यस्ता सम्बन्धहरूलाई हामीले बिगार्नु हुँदैन, गिजोल्नु पनि हुँदैन। त्यसैले देशभित्र राष्ट्रिय सहमति गर्ने, सहमति गरेर दुईटा मित्र राष्ट्रलाई राम्रोसँग हो हाम्रो के भनौँ अब हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध हामी कुनै देशको छाता ओढेका छैनौँ अहिलेसम्म। अरू देशमा छ, जस्तो सिँगै युरोपले अमेरिकाको छाता ओढ्छ नि, जापानले अमेरिकाको छाता ओढ्छ, जापानको सुरक्षाको जिम्मै अमेरिकाले लिन्छ। तर नेपाल कसैको छाता ओढेका छैनौँ, हामी स्वतन्त्र राष्ट्र छौँ, हामी कसैको छाता ओढ्दैनौँ, हामी असंलग्न पनि छौँ। तर पनि हामी दुईटा छिमेकी राष्ट्रहरूलाई त्यत्तिकै समदूरीमा राखेर सम्बन्ध गर्छौँ र त्यो सम्बन्धलाई लिएर हामीले यहाँको सरकारको गठनसँग लिएर, सरकार बनाउने कुरासँग लिएर, कोसँग कम्फर्टेबल भयो कि भएन भन्ने कुरालाई लिएर हामी अनावश्यक रूपमा मित्र राष्ट्रहरूलाई तानेर बहसमा तानिरहेका छौँ। त्यसैले नेपालको समृद्धि भारत र चीनसँगै जोडिन्छ, त्यसैले यो दुईटै मुलुकको समृद्धिसँग नेपाल पनि जोडिन्छ। त्यसैले नेपालको समृद्धिसँग यी दुईटा मुलुकसँग हुने कतिपय अब अनुदानहरू, ऋणहरू, सहयोगहरू के के हुन्छन् राम्रोसँग कूटनीतिक रूपमा प्रयत्न गऱ्यौँ भने हामी वास्तवमा यो मुलुक सँगसँगै छिमेकी राष्ट्रहरूले खास गरी चीनले धेरै नै प्रगति गरिसकेको छ। अहिले पछिल्लो कालमा खास गरी मनमोहन सिंह र त्यसपछिको नरेन्द्र मोदी यो सरकार पछाडि वास्तवमा भारतले आर्थिक प्रगति पनि धेरै अगाडि बढिसकेको छ र उहाँहरू सँगसँगै हामी पनि अगाडि बढ्न सक्ने सम्भावना हामी छ। त्यसको लागि हाम्रो प्रथम कुरा हाम्रो आन्तरिक स्ट्रेन्थ हो, हाम्रो आन्तरिक उत्पादन हो र हाम्रो आन्तरिक उत्पादनका विषयहरू मसँग त धेरै छन्, हामी कुनै अरू सन्दर्भमा फेरि बहस गरौँला। र त्यही 24-25 खरब ऋण भनेको हामी 1-2 वर्षभित्रै, केही वर्षभित्र तिर्न सक्ने क्यापासिटी हामीसँग छ। त्यसैले डराउनु पर्ने चाहिँ मलाई लाग्दैन। तर पनि अहिले वर्तमान चीन भ्रमण हामी राष्ट्रिय सहमति नभइकन ऋणको प्रस्ताव हामी गर्दैनौँ र हामी अनुदानका कतिपय कुराहरू र अरू नेपाल चीनसँग जोडिएका खास गरी नाकाहरू छन्, नेपाल चीनसँग जोडिएको नाकाहरू खुलाउने कुराहरू छन्, त्यसम्म बाटोहरू बनाउने कुराहरू छन्, नेपाल र चीन बिचको चाहिँ तपाईँको चाहिँ खास गरी व्यापारसँग सम्बन्धित विषयहरू छन्। यस्ता धेरै विषयहरूमा हामीले छलफल गर्छौँ र खास गरी चीन भएर अहिले हामीले जुन सडक नाकालाई हामीले ओपन पनि गरेका छौँ। त्यसैले यस्ता कतिपय चिजहरूलाई त्यहाँ चीनको बन्दरगाह प्रयोग गर्ने कुरा समेत कुराहरू छन्। यस्ता धेरै विषयहरूमा छलफल हुने क्रममा बीआरआईसँग सम्बन्धित विषय पनि हुन्छ र बीआरआईसँग सम्बन्धित विषय ऋणको विषय चाहिँ हामी देशभित्र सहमति नभइकन प्रस्ताव गर्दैनौँ र अनुदानको विषय प्रस्ताव लिएर जान्छौँ। धन्यवाद। अब पहिलो कुरा त मैले अघि नै प्रश्न गरेँ कि ट्याग लगाउने विषय हामी आफैले लगाइराखेका हो, कसैले लगाएको छैन, त्यसैले नलगाउँ भने मेरो प्रस्ताव चाहिँ किन लगाउने? र देशभित्र कुनै सरकार बन्छ, कोही प्रधानमन्त्री बन्छ, कुनै देशको ट्याग लगाएर, कुनै देशको कुनै पार्टीको ट्याग लगाएर बन्या हो र? जो जो बन्यो पनि हामी बन्यौँ नि, हाम्रै नेपालको बन्यो, दलहरू पनि नेपालको बन्यो, प्रचण्ड बन्यो नि नेपालकै हो, शेरबहादुर बन्यो नेपालकै हो, केपी ओली बन्यो नेपालकै हो। अनि ट्याग लगाएर फलानु देशले बनाइदियो, फलानु देशसँग कम्फर्टेबल भयो, यस्ता कुराहरू अस्ति वास्तवमा गलत गर्नुभयो पूर्व प्रधानमन्त्रीज्यूले। एउटा भारतको एउटा पत्रिकासँग कार्डको कुरा गर्नुभयो, गलत गलत बोल्नुभयो नि प्रधानमन्त्रीज्यूले। पूर्व प्रधानमन्त्रीज्यूले त्यसो बोल्न मिल्छ? भोलि उहाँ पनि त प्रधानमन्त्री हुनुहोला, उहाँ प्रधानमन्त्री भइरहनु भएको मान्छे हो, फेरि पनि हुने के बेसर भइहाल्नुहुन्छ। अनि त्यस पछाडि परिस्थितिले चीनतिर भ्रमण गर्नु पर्यो भने कसको ट्याग भन्ने त त्यति बेला? त्यसले यस्तो नचाहिँदो कुराहरू मैले त्यही कारणले भनेको राजनीतिक दल देशभित्रको राजनीतिक दलको स्वार्थको रङ अन्तर्राष्ट्रिय सम्बन्धमा घोल्नै हुँदैन र नेपालभित्र जो भए पनि नेपाली नै हुने, नेपालकै दलका हुने हुन्, कुनै पार्टीसँग कुनै देशसँग जोड्न मिल्दैन। भारतले बनाइदिएको, चीनले बनाइदिएको यसरी चाहिँ जोड्न मिल्दैन, जोड्नु पनि हुँदैन। त्यो हामीले गलत गरिरहेका छौँ र हामी स्वतन्त्र सार्वभौम राष्ट्र छौँ, हामी आफै स्वतन्त्र छौँ आफ्नो सरकार बनाउन, कसैको आशीर्वाद लिनुपर्छ र? त्यसले त्यो आशीर्वाद लिने चलन हिजो विगतमा थियो भने अब बन्द गर्नुपर्छ, कसैले पनि लिनु हुँदैन। तर दुईटा मित्र राष्ट्रसँग हामी एकदमै घनिष्ठ सम्बन्ध छ, त्यो सम्बन्धलाई हामीले खलल पुग्ने गरी राजनीतिक दलहरूले आफूलाई प्रयोग गर्नै हुँदैन। र देशको विकास समृद्धिको लागि वास्तवमा पहिलो कुरा मैले अघि नै भने कि हाम्रो आन्तरिक उत्पादन सबभन्दा पहिलो कुरा।
केही ऋण मैले भने यदि यो मुलुकमा केही वर्षभित्र 4-5 वर्षभित्र हामीले हाम्रा आन्तरिक उत्पादनको कतिपय चिजहरूमा ध्यान दिने हो भने त्यही 24 खरब ऋण तिर्नलाई केही वर्ष कुर्नै पर्दैन। हामी 11-12 खरबको चाहिँ बजेट बनाएर 6 खरब त ऋण अनुदानै बनाइहाल्छ बजेट बनाउँदाखेरि। अनि तपाईँको चाहिँ राजस्व उठ्ने भने 11-12 खरबभन्दा बढी उठ्दैन र 11-12 खरबको अनुमान गरेर 8-9 खरबभन्दा बढी उठ्दैन राजस्व। अनि तलब भत्ता खुवाउन पनि ऋणै लिनुपर्ने अवस्था, यो त समस्या यो छ नि त। तर आन्तरिक उत्पादनमा ध्यान लिएर तपाईँको चाहिँ करिब करिब 50, 60, 100 खरबसम्मको बजेट बनाएर जाउँ न, अनि पो हुन्छ त देशको विकास, प्रगति हुन्छ। त्यसैले ऋण लिने कुरासँग डराउनु चाहिँ हुँदैन। र नेपालीमा एउटा उखान छ, घिउ त घिउ नै खाने ऋणै लिएर भन्ने उखान पनि छ। खाना चाहिँ घिउै खाने हो भन्ने त्यस्तो पनि एउटा चलन छ। म एउटा प्रसङ्ग कोट्याएँ, राजनजी यहाँ आउनुभयो, एकदम धन्यवाद। मैले त उहाँलाई धेरै धन्यवाद दिइरहेको छु क्या, उहाँलाई धेरै धन्यवाद दिइरहेको छु। पशुपतिको जलरी चाहिँ पित्तल लगायो भन्ने धेरै पहिला चलिरहेकै थियो सामाजिक सञ्जालहरूमा, केपी ओलीको फोटोमाथि होइन मान्छेले एकदम सुनै सुन लगाएर धेरै प्रचार पनि गरे। त्यही प्रसङ्गमा उहाँले पनि एक दिन झोक चलेछ पार्लियामेन्टमा, बोलिहाल्नुभयो उहाँले। त्यसपछि त झन् चर्चा पायो। त्यो चर्चा पाएकै कारणले, उहाँले बोलेकै कारणले त्यसपछि त्यो त अब छानबिन त गर्नै पर्ने भयो। छानबिन भयो, जोख्यो, निकाल्यो, झिक्यो, जोख्यो, कसी लगायो, सबै हेऱ्यो, आखिर पित्तल त होइन रहेछ, सुन त सुनै रहेछ। आज जलरी खायो भनेर केपी ओलीले खायो भनेर बोल्नुहुन्छ कसैले? पत्रकारले कसैले लेख्न सक्नुहुन्छ? सक्नुहुन्न नि। त्यो त्यही हुने हो। मैले प्रसङ्ग त्यसैले उहाँले त्यति नभनिदिएको थियो भने यो प्रसङ्ग पनि
त्यो भिडियो छानबिन हुनु।
अहिलेसम्म पनि मिडियाहरूले, अहिलेसम्म पनि केही युट्युबका साथीहरूले सायद केपी ओलीलाई पशुपतिको जलरी जोड्दै गर्थ्यो होला अहिलेसम्म पनि। त्यसैले उहाँलाई त मैले एकदमै धन्यवाद दिएको, किन उहाँले बोलिदिनु भयो। त्यसैले यो पनि अहिले प्रसङ्ग त्यही हो। त्यसैले अब भनेका छन्, उहाँलाई आरोप लाउन मन लगायो होइन, छानबिन त भइरहेकै छ। अब सबै छानबिन हुन्छ। अहिले तपाईँ उहाँले भने अनुसारको एमाउन्ट रकम खुसुक्क लगानी हुन्छ र त्यही यो विश्वमा तपाईँको विश्वको अन्तर्राष्ट्रिय कानुन छ, राष्ट्रिय कानुन छ, नेपाल अन्तर्राष्ट्रिय कानुनको अनुबन्धित राष्ट्र हो। त्यस भएको कारणले त्यतिको तहको नेतालाई तपाईँको चाहिँ अनावश्यक ढङ्गले आफूलाई सेन्सेसन ल्याउनको लागि भिडियो बनाउँदै प्रचार गर्ने कुरा नै गलत हो। र जहाँसम्म तपाईँको चाहिँ ठिक छ, अब छानबिन भइरहेको छ, हेरिरहेको छ होइन, कसलाई के के मन लाग्छ, कता कसको पहुँच छ, खोजे भयो होइन, अन्तर्राष्ट्रिय कानुन छ, उसको देशको कानुन छ, कसको लगानी कसरी हुन्छ भन्ने कुराको सबै कानुन छ। त्यसैले यति अरबौँ रुपियाँ चाहिँ खुसुक्क लगानी हुने विषय होइन। त्यसो भएको कारणले उहाँले चाहिँ अनावश्यक ढङ्गले आरोप लगाउनु भएको छ, हाम्रो कुरा त्यही हो। तर यद्यपि तपाईँको चाहिँ अहिले छानबिनको प्रक्रियामा छ, अब त्यसमा हेर्छ नि त सबै तथ्य तथ्याङ्क सबै हेरिन्छ।
मैले यसैमा जोडेँ मान्यज्यू, भनिन्छ नेपालको कानुन दैवले जानु। तपाईँहरू आफै सुन्नु सुन्नु मान्यज्यू, तपाईँहरू आफै नीति निर्माण गर्ने ठाउँमा हुनुहुन्छ, कानुन बनाउने ठाउँमा हुनुहुन्छ।
यो होइन होइन,
तल्लो स्तरका जनतालाई लाग्ने कानुन र माथिल्लो स्तरको प्रधानमन्त्रीलाई लाग्ने कानुन किन फरक? प्रधानमन्त्री प्रश्न उठिसकेपछि
अब यो चाहिँ आफ्नो देशप्रतिको विश्वास, देशप्रति विश्वास गर्नुपर्छ, सिस्टमै यही छ होइन।
अनुसन्धानको दायरामा आउनुपर्छ कि पर्दैन? अरू पार्टीको नेता यस्तै गरी प्रश्न उठ्यो भने तपाईँहरूले छोड्नुहुन्थ्यो?
त्यसैले हामी अब जस्तो यसले जानुन् यसो भनौँ, देशप्रतिको अविश्वास बोल्ने कुरा हो त्यो चाहिँ होइन।
तपाईँहरू त्यस्तै गरिरहनु भएको छ, कानुनको धज्जी तपाईँहरूले उडाइरहनु भएको छ।
देशमा कानुन छ, संविधान छ, संविधान कानुन कार्यान्वयन हुन्छ र संविधान कानुनभन्दा माथि कोही पनि छैन। हामीले अहिले लोकतन्त्र भनेको संविधान कानुनभन्दा माथि कोही नहोस्, संविधान कानुनै माथि हो भन्नकै लागि लोकतन्त्र लिएर आएको हो। त्यसैले ढिलो चाँडो न्याय पाउँछ, सबैले न्याय पाउँछ।
कानुन त सबै अहिलेको सरकारले खाइ,
तर कसैले कसैले अन्याय गर्यो, कानुनलाई मिचेर चाहिँ कसैले अन्याय गर्दैछ भने त्यो सधैँ टिक्दै टिक्दैन, जोसुकै तहको होस् न, त्यो टिक्नेवाला छैन। जुनसुकै तहको जतिसुकै पदाधिकारी होस् त्यो कोही टिक्दैन।
तर एमालेप्रति ठुलो चाहिँ आरोप लागेको छ, एमाले कानुनै मानेन भन्ने आरोप लागेको छ। के कारणले भन्दाखेरि केही समय अगाडि मात्र दरबार मार्गमा ठुलो फोहोर जम्मा गरेर महानगरले चाहिँ 1 लाख रुपियाँ धरौटी तोकेको थियो जरिवाना।
पत्रकारहरूले प्रश्न उठाउँदा पत्रकारलाई पकडिदिने, जसले आवाज उठाए उसलाई नै पकडिदिने, किन यति निरङ्कुश भएको यो सरकार, अहिलेको सरकार?
त्यो 1 लाख रुपियाँ धरौटी नतिरेर एमाले कानुन मान्दैन भन्ने ढङ्गले चाहिँ प्रस्तुत भएको छ भन्छन् नि, के हो यो विषयमा चाहिँ?
यस्तो मतलब कानुन चाहिँ के हुन्छ भने कानुनको आफ्नो प्रोसेस छ, आफ्नो चाहिँ अब प्रक्रियाभित्रै जान्छ। जस्तो मैले सुनेसम्म मतलब नेकपा एमाले जुन कार्यक्रम आयोजना भयो, त्यो कार्यक्रम आयोजना भए पछाडि आयोजना फेरि केन्द्रले गरेको थिएन, स्थानीय कमिटीहरूले, खास गरी काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला कमिटी, तिनवटा कमिटीले आयोजना गरेको कार्यक्रम थियो। र कार्यक्रम चलेर कार्यक्रम समापन सभापतिज्यूले कार्यक्रम समापन भनिसकेकै छैन, पत्र आइसकेको थियो। आइसक्यो भन्दाखेरि सामाजिक सञ्जालमा प्रचार भइसकेको थियो होइन, पत्र काट्यो यसरी चाहिँ जरिवाना गर्यो भनेर, फोहोर गर्यो भनेर जरिवाना काट्यो भनेर। अब कार्यक्रम त समापन भए पछाडि अनि त्यस पछाडि सफा गर्ने होला।
त्यहाँको कार्यक्रमको अब उद्घोषकले भन्दै हुनुहुन्थ्यो हामी सबै सफा गर्छौँ है भनेर त्यहाँ मञ्चबाट गर्दै हुनुहुन्थ्यो। त्यस पछाडि सफा गर्न टाइम लाग्यो, राति 11 बजेसम्म एमालेको भोलिन्टियरहरू खटेका छन्। त्यो चाहिँ पत्र पहिला सामाजिक सञ्जालमा आइसक्छ, अनि त्यसपछि कति दिन पछाडि अनि केन्द्रीय कार्यालयमा पत्र बुझाउन जान्छ। अनि केन्द्रीय कार्यालयलाई बोधार्थ दिने हो, पत्र काट्ने होइन। पत्र काट्ने हो भने जिल्ला कमिटीलाई काट्ने हो, आयोजक ऊ हो। अनि केन्द्रीय कार्यालयमा अधिकारी पत्रै केन्द्रीय कार्यालयलाई पुग्छ, त्यसपछि केन्द्रीय कार्यालयले पत्र नलिएको चाहिँ हो। त्यस कारणले यस्ता कुरालाई एउटा संस्थाले पत्र काट्दाखेरि त्यो सिस्टम मिलाएरै काट्नुपर्छ र संस्थाले पत्र काटे पछाडि त्यो उनले नियतले काट्यो, गैर नियतले काट्यो, केले काट्यो त्यो उनैले जानुन्। तर काटे पछाडि हामी कार्यान्वयन पनि गर्छौँ, नगर्ने होइन। तर कसलाई काट्ने भन्ने यति त बुझ्नु पर्यो नि, आयोजक हो भन्ने पनि नबुझिकन पत्र काट्ने, त्यसको मतलब सम्बन्धित पक्षलाई पत्र पुगेकै छैन अनि पत्र चाहिँ सामाजिक सञ्जालमा कपी चाहिँ प्रचार भइसक्छ भनेपछि त्यो त नियतै देखियो नि त। त्यस कारणले मात्रै समस्या देखिएको हो। यदि एमालेलाई पत्र काट्या हो भने काठमाडौँ एमालेको चाहिँ स्थानीय कमिटी जसो आयोजक उसलाई पत्र काट्ने, एमाले पार्टीलाई केन्द्रीय कार्यालयले बोधार्थ दिनुपर्छ भने बोधार्थ दिने, त्यसपछि हामीले यस्तो पत्र काटेका छौँ है कार्यान्वयन भएन भनेर चाहिँ प्रचार गरे भए उहाँको एउटा नियत सफा देखिन्थ्यो। तर त्यस कारणले अलिअलि खटपट त्यस्ताले देखिएको छ। किन हो अब खोइ एमाले तर्फ पनि केही नेताहरू अलिक कुचु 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 गर्नुहुन्छ, यो प्रति मेरो पनि सहमति छैन। तर उहाँ पनि किन हो एमालेसँग अलिअलि सिँगौरी खेलिरहनु भएको छ? धेर नखेल्नुहोस् यस्तो कुराहरूमा, काम गर्नुहोस् के सबैले। एमाले भए पनि काम गर्नु, बालेनजी भए पनि काम गर्नु, के काम गरेर देखाउनु न जनताको बिचमा। के बेकारमा चाहिँ अनावश्यक ढङ्गले हामी बहस गरेर बस्नु छ र। धन्यवाद।